सुदूरपश्चिममा सहज, सस्तो र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध नहुनु पनि एक प्रमुख समस्या हो। यस क्षेत्रका नागरिकको स्वास्थ्य उपचार गरिबीसँग पनि जोडिएको छ। प्रदेशमै सस्तो गुणस्तरीय सेवा उपलब्ध नहुँदा सामान्य उपचारका लागि पनि अझै देशको संघीय राजधानी काठमाडौँ तथा भारतका विभिन्न सहरहरूमा जानुपर्ने बाध्यता छ, जहाँ उपचार गराउन जान सबै प्रदेशवासीको आर्थिक स्थितिले भ्याउँदैन। त्यसकारण उपचार नपाएरै ज्यान गुमाउनु पर्ने बाध्यता सुदूरपश्चिमवासीको छ। विशेष गरी जटिल रोग मध्येमा मृगौला पीडितको उपचार सहज हुन सकेको छैन। अहिलेसम्म सेती प्रादेशिक अस्पतालमा डायलिसिस सेवा सञ्चालन भए पनि त्यो दीर्घकालीन समाधान नभएको अधिकारीहरू बताउँछन्। तर सोही सेती प्रादेशिक अस्पतालमै मृगौला प्रत्यारोपण सेवा विस्तार गर्ने तयारी भएको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ बताउँछन्।
हामी प्रत्यारोपण पनि सुरु गर्छौँ। यहाँ सुदूरपश्चिमको केन्द्र धनगढीमा मेसु साहबसँग कुरा भएको छ। यहाँको जनशक्तिलाई तालिम दिन्छौँ, त्यहाँको जनशक्ति आएर क्रमशः प्रत्यारोपण गर्दै गर्दै सम्भवतः हाम्रो इच्छा, हाम्रो महत्वाकांक्षा यो आर्थिक वर्ष भनेको थुप्रो समय बाँकी छ, काम गर्ने मन छ भने यति नै काफी छ। हाम्रो सल्लाह पनि भएको छ, यो आर्थिक वर्षमा हामी सुरु गरेर क्रमशः यसलाई निरन्तरता दिने हाम्रो प्रयास छ।
सुदूरपश्चिमका मृगौला पीडितको उपचार भनेकै डायलासिस हो। त्यो सेवा सरकारी स्तरमा सेती प्रादेशिक अस्पतालमा मात्रै छ, जहाँ मृगौला पीडित केही बिरामी डायलासिसका लागि पुग्ने गरेको भए पनि सबैको उपचारमा पहुँच पुग्न सकेको छैन। डायलासिसलाई अल्पकालीन समाधानका रूपमा मात्रै लिने गरिन्छ। दीर्घकालीन उपचारका लागि मृगौला पीडितले प्रत्यारोपण नै गर्नुपर्ने भनाई चिकित्सकको छ। तर हालसम्म प्रत्यारोपण सेवा काठमाडौँ र पोखरामा मात्रै विस्तार भएको छ। सबै प्रदेशमा उक्त सेवा सुरु गर्ने भन्दै आइतबार धनगढीमा पनि सरोकारवाला निकायसँग छलफल गरिएको छ। यसै आर्थिक वर्षभित्र सेवा विस्तार गर्ने भन्दै शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ र सेती प्रादेशिक अस्पतालका मेसु डाक्टर हेमराज पाण्डेले सम्झौता पत्रमा हस्ताक्षर समेत गरेका छन्। सेती प्रादेशिक अस्पतालका मेसु डाक्टर हेमराज पाण्डे।
जसरी यहाँसम्म अहिले सहयोग भएको थियो, यसै हिसाबले अब यो आर्थिक वर्षमा हाम्रो सायद यो पनि हुन्छ होला। यसलाई चाहिँ अलिकति अब हामी सक्षम त अहिले हामी छैनौँ, तर हामीलाई गाइडेन्स गरिदिनु पर्यो। केही समय त त्यहाँको टिम आएर पनि केही सहयोग गरिदिनुहुन्छ होला र हाम्रो चाहिँ अलिकति क्याडर डेभलप भइसकेपछि हामी आफै पनि गर्न सक्षम हुन्छ होला र यो आर्थिक वर्षमा नै सकेसम्म त्यो गर्न प्रयत्न गरौँ। अब सेती एक्लोले लागेर पनि हुँदैन हुन त यसमा प्रदेश सरकारको सहयोग चाहिन्छ, प्रदेश सरकार पनि पोजिटिभ भइदिनु पर्यो, सङ्घीय सरकार पनि हुनु पर्यो।
सेती प्रादेशिक अस्पतालमा अहिले पनि भौतिक संरचनाको अभाव छ। केही सेवा विस्तारका लागि तयारी पूरा भए पनि संरचना अभावकै कारण समय लागिरहेको छ। यो सँगै अस्पतालले विशेषज्ञ डाक्टरका लागि विज्ञापन आह्वान गर्दा पनि निवेदन नै परेका थिएनन्। यस्तो अवस्थामा रहेको अस्पतालमा मृगौला प्रत्यारोपण सेवा विस्तार गर्नका लागि सरकारले विशेष ध्यान दिनुपर्ने देखिन्छ, जसका लागि प्रदेश र संघीय सरकारले भौतिक संरचना निर्माण, आवश्यक उपकरण खरिद तथा दक्ष जनशक्तिको व्यवस्थापनमा ध्यान दिनुपर्ने धारणा धेरैको छ। सुदूरपश्चिमका सामाजिक विकास मन्त्री गोविन्द राज बोहरा।
जो डाक्टर साहबले प्रोग्राम ल्याउनु भयो, यो प्रोग्राम भित्र चाहिँ हामीले यसलाई स्पेसल रूपमा यसलाई बजेट छुट्याएर यसलाई अगाडि बढाउनु पर्छ भन्ने मैले यहाँ बस्दा बस्दै यी कुराहरू सुन्दा सुन्दै यी कुरा अनुभव गरेको छु र यसका लागि छिटोभन्दा छिटो मेहनत गर्नेछु र आगामी वर्षभित्र यसको लागि अलग बजेट र अहिले सञ्चालन गर्नका लागि यदि चाहिने डाक्टर साहबहरूको टिमले चाहिने कुनै कुरा सुरुवात गर्छ भने यसका लागि पनि क्याबिनेटमा निर्णय गरेर केही नयाँ कुरा र नयाँ बजेट थप गर्नुपर्ने कुरामा पनि अगाडि बढ्न चाहन्छु।
सुदूरपश्चिममा मृगौला प्रत्यारोपण सेवा सुरु हुने भएपछि यस क्षेत्रका बिरामीले बाहिर जानुपर्ने बाध्यताको अन्त्य हुने विश्वास लिइएको छ। सोही कारण पनि नागरिकको स्वास्थ्यसँग जोडिएको विषयमा सरकार गम्भीर बन्नुपर्ने धारणा प्रदेशवासीको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।